जेनवाईले चाहिँ आफ्नो धारणाहरू यहाँहरू समक्ष राख्नको लागि हामीले जेनवाईको चाहिँ पत्रकार सम्मेलन आयोजना गरेका छौँ। आजको यस कार्यक्रमको कार्यक्रम संयोजक हुनुहुन्छ जेनवाईको विजय कँडेलज्यू, त्यसै गरी सौरभ भण्डारीज्यू हुनुहुन्छ, हजुर श्यामबाबु गौतम हुनुहुन्छ, टिका भण्डारी हुनुहुन्छ, पुरुषोत्तम गजुरेल हुनुहुन्छ, जेनवाई वर्तमान बागमती संयोजक हुनुहुन्छ अर्पण आर्यन साई हुनुहुन्छ, त्यसै गरी रविन तन्दुकार हुनुहुन्छ, रामप्रसाद पण्डित हुनुहुन्छ, त्यसै गरी सुनिल साई हुनुहुन्छ जो चाहिँ उहाँ आन्दोलनमा घाइते पनि हुनुहुन्छ, मनिष कार्की हुनुहुन्छ। सम्पूर्णलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमलाई चाहिँ प्रत्येक नागरिकहरूको कान कानमा मोबाइल फोनमा पुर्याउनलाई साथ दिनुहुने सम्पूर्ण पत्रकार साथीहरू हजुरहरूलाई पनि यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचेत नागरिक, यो देशको जिम्मेवार नागरिक सम्पूर्णले चाहिँ देशको लागि केही गर्नुपर्छ भनेर हाम्रो आवाज सुनिरहनु भएको छ। यो हलभित्र जो जो हुनुहुन्छ मैले सम्मान गर्नुपर्ने आदरणीय हाम्रा यो देशको एकदमै जिम्मेवार व्यक्तित्वहरू यो हलभित्र हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो जेनवाईको पत्रकार सम्मेलनमा चाहिँ हामी खासै धेरै लामो समय पनि लिँदैनौँ। हामी छोटो समयमा चाहिँ हामीले जे बोल्नुपर्ने हो, जे भन्नुपर्ने हो, जे चाहिँ नागरिकको कानसम्म पुर्याउनु पर्ने हो त्यो हामी पुर्याउनेछौँ र त्योभन्दा बढी चाहिँ हामी अनावश्यक कुराहरूमा समय फ्याल्दैनौँ। किनभने जेनवाई भनेको एकदमै समयको ख्याल गर्ने र समयको गतिलाई बुझ्ने युवावर्गमा पर्छ। हाम्रै हातमा यो देशको चाहिँ सम्पूर्ण जिम्मेवारी छ। हामी चाहिँ कुरामा भन्दा पनि काममा बढी विश्वास गर्ने पुस्ता भएको हुँदाखेरि छोटो समयमा नै चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने अथवा काममा बढी फोकस गर्ने हुँदाखेरि आजको चाहिँ हाम्रो एकजना मात्र हुनुहुन्छ वक्ता, कार्यक्रम संयोजक विजय कँडेल हुनुहुन्छ। उहाँले नै हाम्रो कार्यक्रमको विशेषता, महत्त्व, अबको चुनौती, हामीले गर्नुपर्ने देशमा भएको समस्या, जुन समस्या आइसक्यो त्यसपछि के हुन्छ, अब हाम्रो भूमिका के रहन्छ, अब नेपाल कता जान्छ, हामीले गर्नुपर्ने कर्तव्यहरू के हुन्, भोलिका दिनमा नेपाललाई कता लैजाने, अबको नेपाल के कसो हुन्छ, कसरी चाहिँ यो देशको नेतृत्वले चाहिँ त्यसको जिम्मेवारी पुरा गर्नुपर्छ र त्यो नेतृत्वमा को आउनुपर्छ, कसरी चाहिँ देशलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ आजको यस कार्यक्रमको संयोजक विजय कँडेल हुनुहुन्छ, उहाँले राख्नुहुन्छ। उहाँलाई चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद हाम्रो उद्घोषकज्यूलाई। ए कस्तो यो यार, यहाँ उपस्थित आदरणीय पत्रकार मित्रहरू र मेरा जेनवाईका सहयात्रीहरू, विद्वान सहयात्रीहरूलाई म विजय कँडेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र आज यस्तो साउन्डै आएन, आज हामी जेनवाई, अब जेन जीको आन्दोलन भइरहेको थियो। जेन जी भनेको फ्रन्ट एन्डमा काम गरिरहेको थियो भने जेन वाईले ब्याक एन्डमा काम गरिरहेको थियो। यो जेन वाई भनेको के हो त भन्दाखेरि अहिले सबै उमेर समूहहरूलाई हामीले खण्डन गरिरहेका छौँ, व्याख्या गरिरहेका छौँ। तर जेन जी आन्दोलन जुन छ, जेन जी आन्दोलन यो जेन जी उमेर समूहको आन्दोलन होइन, यो चाहिँ विचार हो भनेर आज हामीले सटिक हामी जेन वाईको के हो त, अहिलेको सरकारसँग माग के हो, कसो हो भनेर हामीले सटिक एउटा प्रेस नोट पनि बनाएका छौँ। आज त्यति मात्रै पढ्ने र जेन वाईको सबै यसमा चाहिँ सबै चिज आएको छ, यसलाई नै पढ्छु है त म।
आदरणीय पत्रकार मित्रहरू, टाउकोमा कफन बाँधेर आफ्नो ज्यानलाई हत्केलामा राखी भ्रष्ट दलालहरू विरुद्धको जेन जेड आन्दोलनका साथ दिनुहुने जेन एक्स वाई जेड र पत्रकार, बुद्धिजीवी वर्ग, नागरिक समाज लगायत सबैमा हार्दिक आभार, धन्यवाद एवं शुभकामना व्यक्त गर्दछौँ। आन्दोलनको क्रममा जे हुनुपर्ने थियो त्यो भयो र जे हुनुपर्ने थियो त्यो पनि भयो, जे नहुनुपर्ने थियो त्यो पनि भयो। आन्दोलनका क्रममा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दछौँ। आफ्नो अमूल्य जीवनलाई आहुति दिने सम्पूर्ण शहीदहरूप्रति भाव अर्पण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त शहीद परिवारमा हार्दिक संवेदना प्रकट गर्दछौँ। घाइतेहरू सबैमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। हामीसँग त्यस्तो कुनै शब्द छैन जहाँ तपाईहरूको राष्ट्र र राष्ट्रियताप्रतिको अगाध माया र बलिदानीको जति नै सम्मान र प्रशंसा गरे पनि कम हुनेछ। भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने शहीदको सपना साकार पार्नु नै शहीदहरूको सम्मान हो भन्ने हामीले कहिले भुल्नु हुँदैन र भुल्ने पनि छैनौँ। आवश्यक परे सङ्घर्षलाई पुनः सशक्त बनाउँदै हामी पनि शहीद हुन तयार छौँ, तर शहीदको सपना साकार पार्न कुनै कसुर बाँकी राख्ने छैनौँ। जेनजी आन्दोलनको सफलताको उत्साहसँगै वर्तमान राजनीतिक वृत्तमा देखिएको भ्रम, अफवाह, आरोप र अन्यलताले नेपालीहरूमा चिन्ता बढेको छ। सरकार सञ्चालनमा तिनै पुराना बिचौलियाले चलखेल सुरु गर्न लागेको सूचनाहरू प्राप्त भएको छ। भ्रष्ट दलालहरू यो वा त्यो बहानामा टाउको उठाउन खोजिरहेका छन्। जेनजी आन्दोलनमा सहभागी साथीहरूलाई खुला धम्की र चुनौती आएको सूचना प्राप्त भएको छ। हामीले यस्ता विषयहरू सूक्ष्म ढङ्गबाट निहालिरहेका छौँ। कलिला विद्यार्थीहरूको टाउकोमा गोली बर्साउँदा नबोल्ने कथित विद्यार्थी सङ्गठनहरू सयौं युवाहरूको छातीमा ताकी ताकी गोली हान्दा नबोल्ने कथित युवा सङ्गठनहरू, 76 जनाको हत्यारा नदेख्ने तर सिंहदरबार र संसद भवन जल्यो भन्दै झ्याली पिट्ने कथित बुद्धिजीवीहरूलाई नेपाली जनताले नजिकबाट निहालिरहेको छ। आदरणीय पत्रकार मित्रहरू, हामी आज यो कुरा सार्वजनिक रूपमा स्पष्ट पार्न चाहन्छौँ कि जेनजी कुनै उमेर समूह मात्र होइन, यो विचारको नाम हो। हामी कुनै एउटा पुस्ता मात्र होइनौँ, हामी परिवर्तनमा विश्वास गर्ने, सत्य बोल्ने अनि गलतसँग सम्झौता नगर्ने चेतनाको पुस्ता हौँ। फ्रन्ट एन्डमा तपाईहरूले जेनजी देख्नुभयो भने ब्याक एन्डमा जेनवाईको अनुभव, सोच र समर्थन छ। यो पुस्ता र अनुभवको एकता हो। अब कुरा गरौँ सरकारको। हामी सुशीला कार्की नेतृत्वको सरकारका विपक्षी होइनौँ, तर हामी यो सरकारका पछिल्ला कदमहरूबाट असन्तुष्ट छौँ। हामीले बुझेका छौँ वर्तमान सरकारलाई संवैधानिक सङ्कट छ। वर्तमान संविधानले जेनजी शहीदहरूको बलिदानी र घाइतेहरूको सपना साकार पार्न सक्दैन। देशलाई शान्ति र स्थायित्व प्रदान गर्न संविधान परिमार्जन सभा गठन गर्नुपर्छ, किनभने अहिले संसद विघटन भइसकेको छ। देश संवैधानिक सङ्कटको भुमरीमा परेको छ। जनताको म्यान्डेट स्पष्ट छैन र वर्तमान संविधानले जनतालाई भन्दा नेताहरूलाई बढी र देशलाई राजनीतिक दलाललाई धेरै प्राथमिकता दिएको छ। हामी बुझ्छौँ संविधान हाम्रो मार्गदर्शन हो, तर संविधान पनि समयसँगै परिमार्जन हुनुपर्छ। यो कुनै दलको माग होइन, यो देशको पुनर्जागरणको माग हो। हामी सबैले बुझ्नुपर्छ वर्तमान 2072 सालको संविधान लेखिँदा हाम्रा सपना, हाम्रा आकाङ्क्षा र हाम्रा समस्या कसैले सुनेका थिएनन्, कसैले कल्पना पनि गरेका थिएनन्। आज हामी अनुभूत गर्छौँ 2072 सालको संविधानमा हाम्रा लागि कुनै धारा छैनन्, कुनै दफा छैनन् जसले हाम्रो युगका वास्तविक मुद्दा, रोजगारी, शिक्षाको पहुँच, स्वतन्त्रता, डिजिटल अधिकार र नीतिगत सहभागितामा सम्बोधन गरोस्। हामी संविधान विरोधी होइनौँ, तर हामी भन्छौँ 2072 सालको संविधानले 2082 को यथार्थ समेट्न सक्दैन। त्यो संविधानले हाम्रो आवाज सुन्न सकेको छैन। त्यसैले संविधानलाई जनताको नयाँ पुस्तासँग मिलाएर हाम्रा सपना, भाषा, सिप र अधिकार समेट्ने संविधान परिमार्जन गर्ने समय आएको छ। यसरी मात्रै संविधान जनताको बन्न सक्छ र जनताको विश्वास फिर्ता ल्याउन सक्छ। आदरणीय पत्रकार मित्रहरू, आज तपाईहरू धेरैले धेरै ठाउँमा लेख्नुभयो जेनजी बिना नीति, जेनजी बिना नेतृत्व छ भनेर। तर हामी यहाँबाट भन्न चाहन्छौँ, हामी पार्टीविहीन हौँ तर नीतिविहीन छैनौँ। हामीमा कति पनि डर छैन तर जिम्मेवार छौँ। हामी चाहन्छौँ देश सुध्रोस्, सरकार टिकोस्, तर त्यो टिकाउ सरकार जनताको भरोसामा टिक्नुपर्छ, कागजको संविधानमा होइन। अन्त्यमा हामी आज आलोचना गर्न आएका होइनौँ, हामी समाधान दिन आएका हौँ। यो देश हाम्रै हो, यो सरकार पनि हाम्रै हो, तर यदि गल्ती भयो भने सुधार गर्ने जिम्मेवारी पनि हाम्रै हो। हामी शहीदका सपना पुरा गर्ने पुस्ता हौँ, हामी जनताको संविधानलाई फेरि जीवित पार्ने पुस्ता हौँ। देश संविधान बिना टिक्दैन, संविधान जनता बिना टिक्दैन। त्यसैले हामी भन्छौँ तत्काल संविधान परिमार्जन सभा गठन गर। यही नै अबको अन्तिम र वैधानिक उपाय हो। जय देश, जय परिवर्तन। Gen Z, a moment not the age. Thank you.
धन्यवाद विजय कँडेलज्यूलाई। पक्कै पनि हाम्रो पुस्ता समस्या होइन, समाधान लिएर आउँछ। हाम्रो पुस्ता आलोकाँचो छैन, परिपक्व छ, किनभने हाम्रो पुस्ताले नै धेरै समस्या भोगेको छ। जेनवाईको पालामा नै हाम्रा पुस्ताहरू धेरै नै पीडित छन्। यो देशका नागरिकहरू हाम्रै पालामा धेरै समस्या छन्। त्यो समस्याले हामीलाई एकदमै परिपक्व बनाएको छ, बलियो बनाएको छ, देशप्रति जिम्मेवार बनाएको छ। त्यो कारणले गर्दाखेरि हामीले जेनजीलाई जति आलोकाँचो भन्यो, अपरिपक्व भन्यो, चाहिँ नेतृत्वविहीन भन्यो, त्यो सबै कुरा चाहिँ एउटा सामान्य रूपमा हेर्दाखेरि मानिसहरूले सरसर्ती देख्न सक्छ, तर त्योभन्दा पछाडि जेन एक्स वाई पनि जेनजीको सपोर्टमा छ। हामी सबै चाहिँ नेपालको सपोर्टमा छौँ। हामी नेपाल बनाउनुपर्छ, नेपाललाई चाहिँ संसारकै विकसित मुलुक बनाउनुपर्छ, नेपालका नागरिकहरू सुखी समृद्धि हुनुपर्छ, हाम्रा देशका नागरिकहरू हाम्रै देशमा बस्नुपर्छ। हाम्रा देशका युवाहरूले कुनै पनि राजनीतिक दलका नेतृत्वलाई गाली गरेर होइन, चाहिँ उनीहरूलाई सम्मान साथ यो देशमा चाहिँ सम्मानका साथ हामी पनि यो देशमा बाँच्न पाउनुपर्छ। हाम्रा पुस्ताहरू चाहिँ समाधान लिएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले जेनवाई चाहिँ फ्रन्टमा सधैँभरि छ। जेनवाई सधैँभरि एक्सर्साइज गरिरहेको छ, जेनवाई सधैँभरि चाहिँ मेहनत गरिरहेको छ, जेनवाई सधैँभरि यो देशमा बसिरहनु पर्छ भन्ने पक्षमा छ। जेनवाईले चाहिँ यो देशलाई चाहिँ विश्वकै टप मोस्ट नेपाल बनाउनु पर्छ भनेर लागिरहेको छ। जेनवाईले सधैँभरि संसारका सबैभन्दा शक्तिशाली मुलुक नेपाल हुनुपर्छ भनेर त्यो महत्त्वाकांक्षा राखेको छ, तीव्र चाहना राखेको छ। त्यो हिसाबले गर्दा जेनवाई चाहिँ यो देशको चाहिँ भ्रष्ट दलाल नेताको खिलाफमा सधैँभरि रहिरहन्छ, सबल सक्षम नेतृत्वको सधैँभरि समर्थन गर्छ। हामी कसैलाई विरोध र कसैलाई चाहिँ समर्थन गर्ने भन्दा पनि सच्चा नेतृत्वलाई सधैँभरि साथ सपोर्ट हामी गर्छौँ र गलत खराब नेतृत्व छ भने हामी आफै पनि आफ्नो आलोचना गर्न पछि हट्दैनौँ। हामी भने देश बनाउनको लागि हो। त्यो कारणले गर्दा समग्र रूपमा भन्ने हो भने अहिलेको यो आन्दोलनले के देखायो भने हाम्रा 72 जनाभन्दा बढी व्यक्तिहरू चाहिँ ज्यान फाल्नुभयो, सयौँ चाहिँ शहीद को सपना हामीमाथि छ र सयौँ घाइतेहरू चाहिँ अस्पतालको बेडमा छटपटाइरहनु भएको छ। उहाँहरूको रगत, पसिना, आँसु सबैको जिम्मेवारी हाम्रो जेनवाईको काँधमा छ। त्यो हिसाबले गर्दाखेरि जेनवाई चाहिँ सबैको सपना साकार गर्नको लागि, नेतृत्व लिनको लागि तयार छ। जेनजीको जुन आन्दोलनको समष्टिगत रूपमा जुन पाउनु पर्ने थियो त्यो पाएको छैन। अहिलेको नेतृत्वले पनि जेनजीको समस्या समाधान गर्न सकेको छैन। अझै देशमा चाहिँ आलोचनाको प्रतिशोध साध्ने मात्र कार्यक्रम भइरहेको छ। एउटाले अर्कोलाई आलोचना गर्यो, अर्कोले अर्कोलाई आलोचना गर्यो, यस्तो भन्ने चाहिँ देश चाहिँ एकदमै समस्यामा जान्छ। त्यो हिसाबले गर्दाखेरि देशमा अब आलोचना, खण्डन विखण्डन भन्दा पनि अब हामी सबै मिलेर कसरी देशलाई चाहिँ सबल सक्षम बनाउने, देशलाई कसरी अगाडि लैजाने भन्ने हाम्रो हातमा छ। त्यो हुँदाखेरि अबको नेतृत्वले हामीलाई के बुझिदिनु पर्यो भने, कुनै पनि देशको संविधान भनेको ढुङ्गाको अक्षर होइन, त्यो मेट्न नमिल्ने होइन। संविधान भनेको समय सापेक्ष हुन्छ, समय अनुसार परिवर्तनीय चिज हो। संविधान भनेको नागरिकको हक अधिकार सुनिश्चित गर्ने हो र त्यो कारणले गर्दा जुन ठाउँमा नागरिकको अधिकार छैन भने त्यस्तो संविधानको के अर्थ? त्यो हिसाबले गर्दाखेरि अबको जेनजीको एउटा महत्त्वपूर्ण माग भनेको चाहिँ संविधान संशोधन गरेर जेनजीको चाहिँ मागहरूलाई चाहिँ यो सरकारले पुरा गरिदिनुपर्छ। जेनजीले जुन हिसाबले चाहिँ आफ्नो रगत फालेको छ त्यसको सपना चाहिँ अब आउने नेतृत्वले पुरा गर्नुपर्छ। त्यसको लागि जेनवाई छ भन्ने चाहिँ आफ्ना भनाइहरू पनि राखिसक्नु भएको छ। सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रो आवाज चाहिँ तपाईँको क्यामेरामा कैद गर्नुभयो। हरेक नागरिकको मोबाइल फोनमा पुर्याउनको लागि चाहिँ हामीलाई सपोर्ट गर्नुभयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका सफलता बोगटी यहाँहरू माझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।